यस ठाउँमा भेला भएका छौँ अनि आजको कार्यक्रम के हो भन्ने बारे त तपाईँहरू सबैले बुझिसक्नु भएको छ, होइन? आज हामी सबैजना, मैले अहिले म यस ठाउँमा उभिएर हेर्दाखेरि मैले तपाईँहरू सबैको मुख एकदम हँसिलो देखिरहेको छु कि सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ जस्तो देखिराखेको छु, होइन? कोही पनि एकदम निराश देखिनु भएको छैन, कोही पनि एकदम अँध्यारो मुख लिएर यहाँ आउनु भएको छैन। सबैजना जो पनि देखेको छु, जति पनि देखेको छु, सबैजना चाहिँ एकदमै हँसिलो हुनुहुन्छ, एकदमै खुसी भएको देखिरहेको छु है त। मैले सोचेँ एउटा यस्तो कारण भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि हाम्रो लागि प्रभु येशू यो संसारमा आउनुभयो, हामीलाई मुक्ति उद्धार दिनको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँको जन्मदिन आउँदैछ, जन्मोत्सव आउँदैछ भनेर हामी एक किसिमले चाहिँ के छौँ त, खुसी छौँ, होइन र? होइन र? हो नि, होइन? त्यसै गरी अनि अर्को कारण चाहिँ तपाईँहरू यहाँ धेरैजना खुसी हुनुको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो बाल सङ्गतिका साना साना नानीहरूको असल राम्रो प्रस्तुति देखेर पनि तपाईँहरू धेरैजना खुसी हुनुभएको छ कि छैन त? हाम्रो नानीहरू कसरी हुर्किरहेका छन् त, प्रभुमा कस्तो हुर्किरहेका छन् त, त्यसो देख्दाखेरि तपाईँहरूलाई एकदमै खुसी लागिरहेको छ कि छैन त? नानीहरूले गाएको आज हाम्रो भाइ बाल सङ्गतिको भाइ सञ्जीव भाइले यहाँ सञ्चालन गरेको देख्न पाउँदा तपाईँहरू सबैजना आज एकदम खुसी देखिनु भएको छ। मैले साँच्चै नै आज चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै खुसी देखिरहेको छु, होइन? अरू बेला म उता बस्थेँ, त्यही भएर तपाईँहरूको अनुहार देख्दिनँ होला, तर आज चाहिँ म यस ठाउँमा बसेको छु, सबैको अनुहार देखेको छु, त्यही भएर पनि मलाई चाहिँ आज तपाईँहरू सबैजना चाहिँ एकदमै धेरै खुसी मैले त्यही भएर पनि देखेको हुनसक्छु है त। जेसुकै भए पनि आजको दिनमा हामी सबैजना यस मण्डलीमा आउँदाखेरि चाहिँ हामी सबैजना एकदम खुसी भएका छौँ नि, होइन? आमेन, आमेन, होइन? दाइ एकजनाले मात्र आमेन भन्नुभयो, अरू कसैले आमेन भन्नु भएन। जे भए पनि मैले चाहिँ बुझेँ तपाईँहरू चाहिँ सबैजना चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ भनेर बुझेँ, होइन? अब यो नानीहरू भनेको यहाँ मण्डलीमा हाम्रो नानीहरू देखिराख्नु भएको छ। यो नानीहरू भनेको कति धेरै उत्तम आशिष हो कि होइन त? हो कि होइन? हो नि, होइन? हामी सबैको जीवनमा, तपाईँहरू प्रत्येकको जीवनमा परमेश्वरले अनगिन्ती आशिषहरू दिनुभएको छ नि, होइन? तपाईँहरू एकचोटि सोच्नुहोस् त, एकचोटि म सबैजनालाई चाहिँ परमेश्वरले दिनुभएको त्यो असल आशिषहरू एकचोटि सोच्नको लागि आग्रह गर्दछु। एकचोटि सबैले आफ्नो हृदयमा गुन्नुहोस् त, परमेश्वरले मलाई के के कुरामा सहायता गर्नुभएको छ भनेर, के के कुरामा आशिष दिनुभएको छ भनेर एकचोटि सोच्नुहोस् त। धेरै कुरामा आशिष दिनुभएको छ कि छैन त? धेरै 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 कुरामा आशिष दिनुभएको छ कि छैन त? परमेश्वरले आशिष दिनुभएको छ, हो कि होइन? तर त्यो आशिषहरूमा पनि तपाईँहरूलाई सबैभन्दा प्यारो अनि सबैभन्दा एकदमै बहुमूल्य लाग्ने चाहिँ के होला त? के होला त? एकचोटि सोच्नुहोस् त, के छ होला त? तपाईँहरू कसैलाई घर थिएन होला, परमेश्वरले घर जुटाइदिनु भयो होला। कसैलाई गहना लाउनु इच्छा थियो होला, गहना जुटाइदिनु भयो होला, होइन? अनि कसैलाई खेतहरू चाहिरहेको थियो होला, कसैलाई खेतहरू जुटाइदिनु भयो होला। अनि त्यसै गरी हुनसक्छ कसैले राम्रो लुगा लाउन पाओस् भनेर माग्नु भएको थियो होला, कसैले शरीरमा सुस्वास्थ्य माग्नु भएको थियो होला। परमेश्वरले हामीले मागेको कुराहरू दिनुहुने परमेश्वर हुनुहुन्छ, होइन? हामीले जे प्रार्थना गर्यौँ, जे माग्यौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। तर यदि तपाईँ मलाई सोध्नुहुन्छ अनि म जस्तै आमा भइसकेका, बुवा भइसकेकाहरू जसको चाहिँ आफ्नो छोराछोरीहरू छन्, यदि उहाँहरूलाई तपाईँले सोध्नुहुन्छ भने अथवा मलाई नै तपाईँले सोध्नुहुन्छ भने मलाई परमेश्वरले दिनुभएको आशिषहरूमा सबैभन्दा प्यारो अनि सबैभन्दा एकदमै प्यारो लाग्ने आशिष भनेको चाहिँ मेरो छोरी हो। तपाईँ आमा बुवाहरूले पनि पक्कै पनि आशिषमा तपाईँहरूलाई सबैभन्दा प्यारो आशिष, परमेश्वरले दिनुभएको सबैभन्दा असल आशिष के भनेर मैले सोद्धाखेरि पक्कै पनि तपाईँहरूले भन्नुहुन्छ, मलाई मेरो छोराछोरीहरू धेरै प्यारा छन्, म परमेश्वरप्रति धेरै धेरै धन्यवादी छु भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ, होइन? एकदमै हामी आफ्नो छोराछोरीहरूलाई कति धेरै प्रेम गर्छौँ। गर्नुहुन्छ कि गर्नुहुन्न? आफ्नो छोराछोरीलाई गर्नुहुन्छ नि, होइन? सबैजनाले गर्नुहुन्छ कि गर्नुहुन्न? कि गर्नुहुन्न भन्नेहरू पनि हुनुहुन्छ? गर्नुहुन्छ, होइन? सबैजनाले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। हामी कति चिन्ता गर्छौँ आफ्नो छोराछोरीको लागि? कति धेरै चिन्ता गर्छौँ कि गर्दैनौँ आफ्नो छोराछोरीको लागि? उसलाई स्कुल कुनमा हाल्ने, तपाईँहरू यत्तिकै नसोचिकन स्कुलमा हालिदिनुहुन्छ? हाल्नुहुन्न, हो कि होइन? हाल्नुहुन्छ? नसोचिकन ल यो स्कुल भनेर फ्याट्टै हालिदिनुहुन्छ? हाल्नुहुन्न, हो कि होइन? तपाईँको छोराछोरीहरू बिरामी हुँदाखेरि तपाईँलाई कति धेरै चिन्ता लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ। तपाईँको छोराछोरीलाई यति सानो मात्र कतै गरी घाउ होस् त, तपाईँहरूको अवस्था के हुन्छ? ए उसको र रगत आएछ, उसलाई भन्दा धेरै कसलाई दुख्छ? हामी आमा बुवाहरूलाई नै दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन?
भन्ने कुराहरू, चिन्ताहरू हामी आमा बुवाहरूलाई सताइरहेको हुन्छ कि हुँदैन? हुन्छ होइन? हामी कति धेरै चिन्तित छौँ त, हामी कति धेरै वास्ता गरिराखेको छौँ कि होइन? बच्चाहरूको शरीरको स्वास्थ्यको लागि के, शरीरको स्वास्थ्यको लागि ऊ शरीरमा अघि बढ्छ कि बढ्दैन, संसारमा ऊ कतै पछि पर्छ कि पर्दैन, यस्तो कुराहरूले हामीलाई धेरै सताइरहेको छ कि छैन? छ नि होइन? हामी सबैजना के गरिरहेका छौँ त? एकदमै धेरै चिन्तित छौँ कि छैन त्यो कुराको लागि? सबैजना हुनुहुन्छ नि होइन चिन्ता? तपाईँको छोराछोरीहरू कुनै क्लासमा फेल हुने बित्तिकै तपाईँहरूलाई चिन्ता लाग्छ कि लाग्दैन त? लाग्छ होइन? त्यसै गरी तपाईँको छोराछोरीहरू बिरामी हुँदाखेरि पनि तपाईँहरू एकदमै के गर्नुहुन्छ? चिन्ता गर्नुहुन्छ। मैले त यस्तो पनि सुनेको छु कि यस्तो आमाले आफ्नो छोरा बिरामी हुँदाखेरि आफ्नो किडनी सुद्धा पनि दिएको छ कि छैन? छ। तर हामी यो किडनी भनेको त केही होइन, किडनी झिके पनि बाँच्न सक्छ कि सक्दैन मान्छे? सक्छ। तर यदि तपाईँको छोराछोरीहरूलाई आफ्नो मुटु झिकेर दिनु परे पनि हामी तयार हुन्छ कि हुँदैनौँ? हामी आफ्नो प्राणैसम्म दिएर पनि हाम्रो छोराछोरीहरूलाई के गर्न सक्छौँ त? प्रेम गर्न सक्छौँ, हो कि होइन? केही कुराको खाँचो नहोस्, तपाईँले आफूले सकेसम्म, आफूसँग आफ्नो क्षमताले भएसम्म आफ्नो बच्चाहरूलाई केही घटी कमी गराउन चाहनुहुन्छ? चाहनुहुन्न, हो कि होइन? हरेक कुराहरू तपाईँले पुऱ्याइराख्नुहुन्छ। तपाईँले कति आफ्नो अठोटका साथ, आफ्नो मेहनतका साथ आफ्नो छोराछोरीहरूको शरीरको स्वास्थ्यको लागि अनि संसारमा पछि पर्ला भनेर वास्ता गरिराख्नु भएको हुन्छ, हो कि होइन? तर तपाईँहरूले यति नै धेरै वास्ता, यति नै धेरै फिक्री के उसको आत्मिक स्वास्थ्यको लागि गरिराख्नु भएको छ त? तपाईँ सोच्नुहुन्छ स्कुलमा फेल हुँदाखेरि तपाईँहरू कति धेरै चिन्तित हुनुहुन्छ, हो कि होइन? तर उसले बाइबल पढे कि पढेन त्यो कुरामा तपाईँहरूले वास्ता गरिराख्नु भएको छ त? वास्ता गरिराख्नु भएको छ त? जति संसारको कुरामा तपाईँहरू एकदम मेरो बच्चाहरू शरीरमा यति कमजोर छ, शरीरमा यस्तो छ, शरीरमा त्यस्तो छ भनेर एकदमै तपाईँहरू जसरी चिन्तित गरिराख्नु भएको छ, चिन्ता गरिराख्नु भएको छ, त्यति नै मात्रामा के तपाईँहरू चाहिँ आफ्नो छोराछोरीहरूको आत्मिक स्वास्थ्यको लागि चाहिँ चिन्ता गरिराख्नु भएको छ कि छैन त? चिन्ता गर्न जरुरी छ कि छैन त? छ। जबसम्म हामी परमेश्वरमा चाहिँ हाम्रो छोराछोरीहरूलाई आत्मिक रूपमा अगाडि बढाउन सक्दैनौँ, तबसम्म परमेश्वरले दिनुहुने त्यो अनमोल आशिषहरू आफ्नो छोराछोरीसम्म हामीले पुर्याउन सक्छौँ त? सक्छौँ त? सक्दैनौँ नि, हो कि होइन? सक्छौँ? तपाईँहरूले केही पनि भन्नु भएन, तपाईँहरूलाई त्यस्तो केही अनुभवै छैन जस्तो लाग्यो मलाई। हामी सबैजनाले आफ्नो छोराछोरीहरूको आत्मिक स्वास्थ्यमा पनि हामीले चिन्ता गर्नुपर्ने, ध्यान दिनुपर्ने पर्छ कि पर्दैन त? पर्छ होइन? त्यसैको लागि चाहिँ आजको वचन मैले लिएर आएको छु। आजको वचन भनेको चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ मैले हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले कसरी आत्मिक रूपमा आशिषित तुल्याउन सकिन्छ भन्नेमा चाहिँ आजको वचन मैले लिएर आएको छु। हुन्छ, हामी आजको अब हामी हाम्रो छोराछोरीहरूलाई चाहिँ आत्मिक रूपमा आशिषित तुल्याउने कुराहरू गरिरहेका छौँ होइन। हाम्रो बच्चाहरू भनेको चाहिँ जब हामी यो सानो सानो नानीहरूको कुरा गर्छौँ, हामीले धेरै पनि सुनेका छौँ कि हाम्रो सानो नानीहरू भनेको चाहिँ काँचो माटो जस्तै हुने होइन। यिनीहरू त सानो बेलामा हामीले जस्तो बनाउन सक्यौँ त्यस्तै नै यिनीहरू के हुन्छ त, ठुलोमा हुँदै जान्छ कि जाँदैन त? जस्तो हामीले बनाउन खोज्यौँ त्यस्तै के गर्न सक्छौँ त, गर्न सक्छौँ। यिनीहरूलाई यदि आशिषित तुल्याउन चाहनुहुन्छ भने परमेश्वर सहयोग गर्न सधैँ तत्पर हुनुहुन्छ, परमेश्वर हामीलाई सहयोग गर्न सदैव तयार हुनुहुन्छ। तर हाम्रो नानीहरूलाई पनि आशिष दिनको लागि परमेश्वर सधैँ तयार हुनुहुन्छ। तर परमेश्वर चाहनुहुन्छ कि तपाईँ आमा बुवाहरूले पनि परमेश्वरलाई सहायता गर्नुहोस्, तपाईँ आमा बुवाहरू पनि परमेश्वरमा अघि बढ्नुहोस्, ताकि तपाईँका छोराछोरीहरू पनि आशिषित हुन सकुन्। आज चाहिँ अब हामी हाम्रो छोराछोरीहरूलाई कसरी आशिषित तुल्याउन सक्छ भन्ने कुरामा हेरौँ है त। हामी सबैजना हाम्रो छोराछोरीहरू सफल भएको हेर्न चाहन्छौँ कि चाहँदैनौँ त? चाहन्छौँ नि होइन? ठुलो मान्छे भएको होस्, अनि त्यसपछि उनीहरूले प्रशस्त धन सम्पत्ति कमाओस्, ठुलो ठुलो जागिरहरू, राम्रो असल असल जागिरहरू भओस्, त्यस्तो भनेर चाहिँ हामी चाहन्छौँ नि होइन? तर त्यसको लागि चाहिँ हामी आमा बुवाहरूको पनि केही दायित्व चाहिँ छ। हामी केही नगरिकन चाहिँ हाम्रो आमा बुवाले केही नगरिकन हाम्रो छोराछोरीले चाहिँ परमेश्वरले दिनुभएको त्यो आशिषलाई चाहिँ पाउन सक्दैनन्। जबसम्म हामी आमा बुवाहरू नै त्यसको लागि तयार हुँदैनौँ, हामीले परमेश्वरले अराउनु भएको कामहरू जबसम्म गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले हाम्रो छोराछोरीहरूलाई परमेश्वरले दिन चाहनु भएको त्यो आशिषहरूलाई चाहिँ हामीले आफ्नो छोराछोरीहरूसम्म पुर्याउन सक्दैनौँ। के तपाईँहरू चाहनुहुन्न त परमेश्वरले दिनुभएको त्यो आशिष आफ्नो छोराछोरीहरूसम्म पुर्याउन? को नचाहने हुनुहुन्छ त? कोही नचाहने हुनुहुन्छ त? परमेश्वरले आशिष दिए दियोस्, नदियो नदियोस् भन्ने त्यस्तो कोही हुनुहुन्छ त? हुनुहुन्न नि, हो कि होइन? हामी सबैजना चाहन्छौँ कि हाम्रो छोराछोरीहरू असल तरिकाले परमेश्वरमा बढुन् र परमेश्वरले दिन खोज्नु भएको त्यो आशिषहरू चाहिँ उनीहरूले पाउन सकोस् भनेर। तर त्यो आशिषहरू हाम्रो छोराछोरीहरूलाई आशिषित गराउनको लागि केही कुराहरू चाहिँ हामीले गर्नै पर्नेछ। आज म त्यही बुँदाहरू, दुई तिनवटा बुँदाहरू चाहिँ तपाईँहरूको समक्ष लिएर आउँदैछु है त। आज हामी चाहिँ केही कुराहरू गर्दाखेरि चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ आशिषित हुन सक्छन् भन्ने कुराहरू चाहिँ यहाँ तपाईँहरूको अगाडि लिएर आउँदैछु। सबैभन्दा पहिलो भनेको चाहिँ यदि तपाईँको छोराछोरीहरूलाई आशिषित तुल्याउन चाहनुहुन्छ भने सबैभन्दा पहिलो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू आफै पनि परमेश्वरको भयमा जिउन जान्नुपर्छ। परमेश्वरको भयमा जिउन जान्नुपर्छ। अनि परमेश्वरले भन्नुभएका कुराहरू, आज्ञाहरू चाहिँ तपाईँहरूले के गर्न सक्नुपर्छ त? खुसी साथ पालन गर्नुपर्छ। पालन मात्र गर्ने होइन कि कसरी गर्नुपर्छ त? खुसी साथ पालन गर्नुपर्छ। म फेरि पनि दोहोऱ्याउँदैछु, यदि तपाईँहरू आफ्नो छोराछोरीहरूलाई आशिषित तुल्याउन चाहनुहुन्छ भने पहिलो महत्त्वपूर्ण कुरा भनेको के हो त? तपाईँहरू स्वयं आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरू नै कसरी जिउनुपर्छ त? परमेश्वरको भयमा जिउनुपर्छ। परमेश्वरको भयमा जिउनुपर्छ। अनि उहाँको आज्ञा पालन पनि निराश भएर आज्ञा पालन त गर्नुहुन्छ, तर यत्तिकै होइन, तर कसरी गर्नु पर्यो? खुसी साथ आज्ञा पालन गर्नु पर्यो। हुन्छ, यसको लागि हामी भजन सङ्ग्रह 112 को 1 देखि 3 सम्म पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेर म सोध्दैछु, हुन्छ, पल्टाउनुहोस् है त सबैजनाले। हुन्छ, म पढिदिन्छु है त। एक पदमा लेखिएको छ, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। आमेन। हुन्छ, यहाँ परमेश्वरले कति असल प्रतिज्ञा गर्नुभएको छ कि छैन? कति असल प्रतिज्ञा गर्नुभएको छ नि होइन? यो पदमा यहाँ लेखिएको छ, त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ, त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। तर त्यसको लागि गर्नै पर्ने एउटा कुरा चाहिँ के रहेछ त? के रहेछ त भन्दाखेरि परमप्रभुको प्रशंसा गर्नु, परमप्रभुको भय गर्नु र उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुनु, ज्यादै प्रसन्न हुनु। तपाईँहरू के परमेश्वरको भयमा जिराख्नु भएको छ त? तपाईँहरू जहाँ जाँदाखेरि पनि परमेश्वरको डरमा जिराख्नु भएको छ त? परमेश्वरको डरमा जिउनु भनेको कोही मान्छेदेखि जब हामी डराउँछौँ तब के गर्छौँ त? लुकी लुकी हिँड्छौँ कि हिँड्दैनौँ? त्यो मान्छेसँग लुकी लुकी हिँड्छौँ कि होइन? तर परमेश्वरको भय भनेको परमेश्वरसँग लुकी लुकी हिँड्नु हो र? परमेश्वरसँग लुकी लुकी हिँड्नु हो र? होइन नि। त्यो भनेको परमेश्वरले भन्नुभएको कुरा, अराउनु भएको कुराहरू, उहाँको आज्ञाहरू चाहिँ के गर्नु त? पालन गर्नु। उहाँले जस्तो भन्नुभएको छ के हामी त्यस्तै अनुसार जीवन जिरहेका छौँ त? आमा बुवाहरू ध्यान दिनुहोस्, जबसम्म तपाईँहरू चाहिँ परमेश्वरको भयमा जिउन सक्नुहुन्न तबसम्म तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई पनि परमेश्वरको भयमा जिउनको लागि अगाडि बढाउन सक्नुहुन्छ त? जिउन सक्नुहुन्छ त? सक्नुहुन्न नि होइन। जबसम्म तपाईँहरू आफै केही गर्नुहुन्न तबसम्म तपाईँको छोराछोरीहरूलाई पनि तपाईँहरूले केही गराउन सक्नुहुन्छ त? परमेश्वरको के गराउन सक्नुहुन्छ त? सक्नुहुन्छ? केही पनि गराउन सक्नुहुन्न नि। तपाईँ अगाडि बढ्नु पर्यो, तब पो तपाईँको छोराछोरीहरूले पछि पछि तपाईँलाई हेर्दै अगाडि आउँछन् कि आउँदैनन्? तपाईँ केही गर्नुहुन्न भन्नुहुन्छ, तपाईँहरू सङ्गति जाऊ, सङ्गति जाऊ बाबु भन्नुहुन्छ, आफू चाहिँ घरमै बस्नुहुन्छ, तपाईँको नानीहरू आउँछन् त? आउँदैनन्। अनि मण्डलीको कामहरू, मण्डलीमा केही खाँचोहरू, घटी कमीहरू भइरहेको छ भने सहायता गर्दाखेरि तपाईँहरू चाहिँ एकदम बोझले थिचेर गर्नुहुन्छ, ए कति झ्याउ लाग्दो काम, सधैँ काम गर्नुपर्छ, त्यस्तो विचारले तपाईँले गर्नुभयो भने आफ्नो छोराछोरीहरूलाई पनि तपाईँले त्यस्तै अनुसार प्रभाव गरिराख्नु भएको हुन्छ कि हुँदैन त? परमेश्वरको भयमा यदि हामी जिउँछौँ, परमेश्वरको भयमा यदि हामी आफै जिउँछौँ, आमा बुवाहरू आफै नै हामी परमेश्वरको डर, परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना गरेर हामी जिइरहेको छौँ भने मात्रै हामीले चाहिँ आफ्नो छोराछोरीहरूलाई के गराउन सक्छौँ त? आफ्नो छोराछोरीहरूलाई हामीले के गराउन सक्छौँ? परमेश्वरतर्फ डोराउन सक्छौँ। नत्र भए सकिन्छ त? सकिँदैन नि। तपाईँहरू त्यसै गरी हामी अर्को एउटा पनि पद हेरौँ। पद चाहिँ छ भजन सङ्ग्रह 115को 13 र 14 हुन्छ। 115को 13 र 14 म पढिदिन्छु। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूका सन्तानलाई। सुन्नुभयो त सबैले यो पढेको खण्डलाई? सुन्नुभयो कि म फेरि एकचोटि पढिदिउँ? पढिदिउँ एकचोटि फेरि। यहाँ के लेखिएको छ त? ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। जसले आशीर्वाद दिनको लागि परमेश्वरले आशीर्वाद दिन चाहनुहुन्छ, हामी सबैलाई आशीर्वाद दिन चाहनुहुन्छ, तर त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त? हामी परमेश्वरको भयमा हिँडिरहेको छौँ कि छैनौँ? हामी परमेश्वरको भयमा हिँडिरहेको छौँ कि छैनौँ? त्यो अति नै महत्त्वपूर्ण छ कि छैन त? जबसम्म हामी आमा बुवाहरू परमेश्वरको भयमा हिँड्दैनौँ, तबसम्म हाम्रो छोराछोरीहरूले पनि परमेश्वरले दिन खोज्नु भएको आशिषहरूले केही पनि आशिष पाउँदैनौँ, केही पनि आशिष पाउँदैनौँ। के तपाईँ अब आफ्नो छोराछोरीहरूलाई बिना आशिष रहन दिनुहुन्छ? गर्न चाहनुहुन्छ त्यस्तो? आफ्नो छोराछोरीहरूलाई केही पनि आशिष नदिनको लागि उनीहरूले आशिष पाएन भने अब जिम्मेवारी को रहेछ त? हामी आमा बुवाहरू नै जिम्मेवारी छौँ कि छैनौँ त? कोही अरू मान्छे, सन्डे स्कुलको टिचर, त्यसपछि यहाँका अग्रज गुरुजनहरू जिम्मेवारी हुनुहुन्छ त? हुनुहुन्न। को जिम्मेवारी हुन्छन् त? हामी आफै आमा बुवा नै के हुन्छौँ त? जिम्मेवारी हुन्छौँ। कोही पनि जिम्मेवारी हुँदैन। को जिम्मेवारी हुन्छ त? हामी आफै जिम्मेवारी हुन्छौँ। आफै आमा बुवा, जसको जो छोराछोरीहरू हुनुहुन्छ, छोराछोरीको जो आमा बुवा हुनुहुन्छ, उहाँहरू नै के हुनुहुन्छ त? जिम्मेवार हुनुहुन्छ। तसर्थ एकदम सावधान हुनुहोस्। तपाईँहरू कसरी चाहिँ परमेश्वरमा अघि बढिराख्नु भएको छ? आमाहरू, के तपाईँहरूले बिहान बेलुका आफ्नो छोराछोरीको लागि प्रार्थना गर्ने गर्नुभएको छ? प्रार्थना गर्ने गर्नुभएको छ? उनीहरू आफ्नो मार्गबाट टाढा नजाओस् भनेर के प्रार्थना गर्ने गर्नुभएको छ? आमाहरू जो जसले यसरी प्रार्थना गर्नुभएको छ, उहाँको प्रार्थनाहरू कहिले पनि व्यर्थ जाँदैन, कहिले पनि व्यर्थ जाँदैन। लाग्छ तपाईँलाई परमेश्वरमा प्रार्थना गर्नुभएको कहिले व्यर्थ जान्छ? जान सक्छ? सक्दैन नि, होइन? हामीले आमाहरू निरन्तर आफ्नो छोराछोरीहरूको लागि प्रार्थना गर्नुहोस्। हामी मरेर जान्छौँ, तर हाम्रो प्रार्थनाको असर परमेश्वरले हाम्रो छोराछोरीमा सदैव देखाइराख्नु भएको छ, सदैव देखाइराख्नुहुन्छ। उनीहरूलाई सुरक्षा दिनुहुने, उनीहरूलाई आत्मिक रूपमा अघि बढ्न हुने। जब हाम्रो छोराछोरीहरू परमेश्वरको भयमा हिँड्छन्, तब उनीहरू साथीहरूको लैलैमा पर्दैनन्। साथीहरूले चुरोट खान जाउँ भन्दाखेरि, ए परमेश्वरले यस्तो भन्नु, परमेश्वरको डरमा जिउनेहरूले के गर्छन् त? कुलतमा फस्नबाट रोकिन्छ कि रोकिँदैन त? यदि तपाईँले एक दिन गाली गर्नुभयो, एक दिन तपाईँको छोराछोरीलाई हप्काउनु भयो, यस्तो काम नगर भन्दाखेरि ऊ एक दिन जाँदैन, हो कि होइन? एक दिन जाँदैन। तर फेरि तपाईँ नहुँदाखेरि लुकेर त्यही काम गर्छ कि गर्दैन त? गर्छ कि गर्दैन? गर्छ नि, होइन? तर यदि तपाईँले आफ्नो छोराछोरीलाई, तपाईँ पनि परमेश्वरको भयमा जिउनु भयो अनि आफ्नो छोराछोरीलाई पनि त्यहीतर्फ डोर्याउनु भयो भने परमेश्वरको भयमा हुने व्यक्तिले कहिले पनि परमेश्वरले नगर भनेको काम गर्न सक्छ त? सक्दैन। जब तपाईँले आफ्नो छोराछोरीलाई परमेश्वरको भयमा हुर्काउनुहुन्छ, तब उनीहरूले तपाईँले नगर केही पनि भन्नै पर्दैन, बाबु यस्तो खराब काम हो नगर भन्नै पर्दैन। उनीहरू आफैले बुझेर के गर्छन् त? त्यस्तो कामहरूबाट, त्यस्तो कुलतहरूबाट के गर्छन् त? कुलतहरूमा आफै जानबाट के गर्छन् त? बचिन्छन्। हामीलाई त्यस्तै छोराछोरीहरू चाहिने हो कि होइन? त्यस्तोको लागि तपाईँहरूले यी साना साना नानीहरू सानो हुँदाखेरि नै तपाईँहरूले तयारी गर्नु पर्यो। आफै परमेश्वरमा एकदम बलियो हुनु पर्यो। तपाईँको परिवारको शिर भनेको तपाईँले प्रभु येशू ख्रीष्टलाई नै तुल्याउनु पर्यो। अन्यथा केही पनि गर्न सकिन्छ त? केही पनि गर्न सकिँदैन। बालक भनेको सानो काँचो माटो, त्यसपछि पाक्दै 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 जान्छ। त्यसपछि पाकिसकेपछि के गर्न सकिन्छ? फुटाउन मात्र सकिन्छ। केही गर्न सकिन्छ अरू? केही पनि गर्न सकिँदैन। त्यही भएर होस गर्नुहोस्। अहिले नै, अहिलेको बेलामा नै आफ्नो छोराछोरीहरूलाई परमेश्वरतर्फ डोर्याउनको लागि चाहिँ तयारी गर्नुहोस्। नत्र भए चाहिँ धेरै ढिला हुनको लागि केही पनि छैन। हामीसँग थुप्रै उदाहरणहरू छ।
जवान अवस्थामा पुग्दा पुग्दै नानीहरू धेरै बिग्रिरहेको छ। त्यही भएर तपाईँ आमाहरूले निरन्तर प्रार्थना गर्नुहोस्। आमाहरूको जिम्मेवारी भनेको, आमाहरू भनेको आफ्नो आफ्नो घरको के हुनुहुन्छ त? गुरुआमा हुनुहुन्छ। प्रार्थना गर्नुहोस्, आफ्नो छोराछोरीहरूको लागि निरन्तर प्रार्थना गरिराख्नुहोस्। त्यसै गरी बुवाहरू धेरै मेहनत गर्नुहुन्छ होइन, बिहान बिहानै काममा जानुहुन्छ, दिनभरि काममा खटिनुहुन्छ, त्यसपछि बेलुका एकदम थाकेर घरमा आउनुहुन्छ। उहाँहरूले त एकदमै प्रेम नै गर्नुहुन्छ नि। आफ्नो छोराछोरीहरू भोकै होला कि, आफ्नो छोराछोरीहरूले खान नपाउला कि, आफ्नो छोराछोरीहरूलाई स्कुल पठाउनलाई खर्चको लागि तपाईँहरू कमाउनको लागि कति धेरै मेहनत गरिराख्नु भएको छ नि होइन। अब तपाईँहरूले त्यसै मध्येमा अलिकति मेहनत चाहिँ के को लागि पनि गर्नु पर्यो त? आफ्नो बालबच्चालाई कसरी परमेश्वरतर्फ हुर्काउनको लागि गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनु पर्यो। तपाईँहरू बिहान काममा जानु हुँदैछ भने आफ्नो छोराछोरीहरूलाई पनि बोलाउनुहोस्। एकचोटि परमेश्वरलाई दिनको सुरुवातमा चाहिँ परमेश्वरको अगाडि घुँडा टेक्नुहोस्, दिनभरिको कामहरूको लागि चाहिँ सहायता गुहार माग्नुहोस्। त्यसै गरी बेलुका कामबाट फर्किनुहुन्छ, कामबाट फर्किसक्नु भएपछि पनि थाक्यो भनेर नसुत्नुहोस्, छोराछोरीलाई भेला गर्नुहोस्, परमेश्वरको चरणमा जानुहोस्, परमेश्वरलाई दिनभरिका सबै कुराहरूको लागि धन्यवाद चढाउनुहोस्। तपाईँको परिवारमा तपाईँ आमा बुवा नै परमेश्वरको भयमा हिँड्नु पर्यो अनि तपाईँको परिवार पनि पुरा रूपमा परमेश्वरकै भएर जिउनुपर्छ। नत्र भए हाम्रो परिवार, हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू आत्मिक रूपमा अघि पनि बढ्न सक्दैनन् अनि परमेश्वरले दिन खोज्नु भएको आशिषहरू पनि उनीहरूले पाउन सक्दैनन्। मलाई आशा छ, मलाई आशा होइन, मलाई विश्वास छ, हामी जो पनि आमा बुवाहरू छौँ हामी सबैजना चाहन्छौँ कि हाम्रो छोराछोरीहरूले आशिष पाउन् भनेर। तसर्थ पहिलो कुरा तपाईँहरूले गर्नै पर्ने एउटा कुरा भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरू सबैजना आमा बुवाहरू प्रत्येकजना चाहिँ परमेश्वरको भयमा, परमेश्वरको डरमा हिँड्नु पर्यो अनि परमेश्वरले अराउनु भएको हरेक कामहरू, कुराहरू चाहिँ आफ्नो हृदयबाट तपाईँहरूले चाहिँ आनन्दित भएर चाहिँ परमेश्वरले अराउनु भएको कामहरूको आज्ञा पालन गर्नु पर्यो। हुन्छ, त्यसै गरी हामी दोस्रो बुँदा हेरौँ। दोस्रो बुँदा चाहिँ छ दोषरहित जीवन जिउनु। पहिलो कुरा मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो। पहिलो कुरा चाहिँ छ परमेश्वरमा आमा बुवा भएपछि हामी परमेश्वरको भयमा जिउनुपर्छ अनि आफ्नो छोराछोरीहरूलाई पनि परमेश्वरको भयमै जिउनको लागि हामीले चाहिँ तयार गर्नुपर्छ। त्यसै गरी दोस्रो कुरा छ दोषरहित जीवन जिउनु। हुन्छ, यसको लागि हामी हितोपदेश 20:7 हेरौँ। हितोपदेश 20:7। धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। आमेन। यो पद कति असल छ कि छैन त? असल छ नि होइन? लेखिएको छ धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। अब हामी कसरी जिइरहेका छौँ त्यो कुरा पनि अति नै महत्त्वपूर्ण छ। पहिलो कुरा त हामी परमेश्वरको भयमा हिँड्नु पर्यो। दोस्रो कुरा भनेको हाम्रो जीवन भनेको के हुनु पर्यो? दोषरहित हुनु पर्यो। जस्तै हामी सबैजनाको हाम्रो जीवनको यदि कुरा गर्नुहुन्छ भने हाम्रो जीवनलाई टुक्रा टुक्रा भागमा चाहिँ के गर्न सकिन्छ त? छुट्याउन सकिन्छ होइन। जस्तै हेरौँ, जस्तै मेरो कुरा गर्नुहुन्छ भने म यहाँ चर्चमा आउँछु, त्यो भनेको मेरो जीवनको एउटा भाग भयो कि भएन त? भयो होइन। त्यसै गरी अर्को भाग भनेको म काममा जान्छु, त्यहाँ पनि मेरो एउटा जीवनको एउटा पार्ट, जीवनको एउटा भाग छ नि त होइन, जीवनको एउटा भाग छ। त्यसै गरी अर्को भनेको मेरो परिवारसँग म बस्छु कि बस्दिनँ? बस्छु होइन, परिवारसँग म बस्छु। तपाईँहरू मण्डलीमा आउँदाखेरि मात्र प्रभु प्रभु भन्नुहुन्छ कि जहाँ जाँदाखेरि जस्तो अवस्थामा पनि परमेश्वर नै तपाईँको जीवनको राजा हुनुहुन्छ, स्वामी हुनुहुन्छ भनेर हिँड्नुहुन्छ? तपाईँको आचरणहरू, व्यवहारहरू मण्डलीमा एउटा अनि घरमा कि अर्कै छ त? घरमा अर्कै छ भने होस गर्नुहोस्। तपाईँहरूको व्यवहारले नै तपाईँको छोराछोरीलाई असर गरिरहेको हुन्छ। हामी आमा बुवा भनेको हाम्रो छोराछोरीको लागि ऐना जस्तै हो। मेरो छोरीले केटी मान्छेले साडी लाउन, मेकअप गर्न कोबाट सिकेको त? मैबाट सिक्छ नि। अरू कोही बाहिरको मानिसबाट उसले सिकिरहेको हुन्छ त? सिक्छ त? सिक्दैन नि त। उनीहरूले हाम्रो बालबच्चाहरूले सिक्ने सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको हाम्रै आफ्नै घर परिवार हो। अरू कहीँबाट उसले धेरै कुरा सिक्दैन। उसले सिक्न त अलिअलि सिक्छ, तर धेरै कुरा सिक्ने भनेको चाहिँ उसले कहाँबाट सिक्छ त? आफ्नै घर परिवारबाट। हामी कस्तो आचरण, हामी आमा बुवाहरू कस्तो आचरण छौँ त? प्रभुमा कसरी जिइरहेका छौँ त?
मण्डली जानु अघि कुरा गर्छौँ कि ए आज त शनिबार, कति काम थियो, त्यही पनि मण्डली गएन भने मान्छेले के भन्ला भनेर यसरी कुरा गर्नुहुन्छ कि होइन? हामी मण्डली जानुपर्छ। आज एक दिन शनिबार हो, हामी प्रभुको लागि जसरी भए पनि यो सङ्गतिमा, शनिबारको सङ्गति त टुट्टाउनै हुँदैन भनेर आउनुहुन्छ। घरेलु सङ्गति जाँदाखेरि कस्तो थाकेको छ, त्यही पनि घरेलु सङ्गति जानुपर्छ, के गर्ने भनेर यस्तो कुरा गरेर जानुहुन्छ कि होइन? घरेलु सङ्गति त टुट्टाउनै हुँदैन भनेर जानुहुन्छ। तपाईँ बिरामी हुनुहुन्छ अनि बिरामी ल टाउको दुखेको छ, म त टाउको दुखेको छ, म त सङ्गति जाँदिनँ भन्नुहुन्छ। मेरो त यहाँ घुम्न जानु छ, मेरो त यहाँ साथीकोमा जानु छ, यस्तो सोचेर बच्चाको अगाडि के भन्नुहुन्छ त? म घरेलु सङ्गति जाँदिनँ, म शनिबार एक दिन मात्र मेरो बिदा हुन्छ, म घुम्न जान्छु, सङ्गति जाँदिनँ भन्नुहुन्छ। यस्तो सानो सानो कुराहरूले पनि तपाईँको छोराछोरीहरूले पाउने आशिषहरूबाट चाहिँ, परमेश्वरले दिन खोज्नु भएको त्यो आशिषहरूबाट चाहिँ तपाईँले तपाईँको छोराछोरीहरूलाई रोकिराख्नु भएको हुनसक्छ। त्यही भएर बच्चाहरूको अगाडि बोल्दाखेरि परमेश्वरसँग हामी जति परमेश्वरमा आफ्नो खुसी साथ, आफ्नो हृदय साथ अघि बढ्छौँ, त्यति नै हाम्रो छोराछोरीहरूले चाहिँ आशिष पाउँछ। तपाईँहरूको व्यवहार भनेको दोषरहित हुनु पर्यो। मण्डलीमा आउँदा मात्रै परमेश्वरले भन्नुभएको कुराहरू मान्ने होइन कि तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू चाहे अफिस जानुहोस्, तपाईँहरू चाहे घरमा बस्नुहोस्, तपाईँहरू चाहे जहाँसुकै हुनुहोस्, जस्तो सुकै अवस्थामा हुनुहोस्, तर तपाईँहरूको परमेश्वरले जस्तो भन्नुभएको छ तपाईँहरूले त्यस्तै जीवन जिउनुपर्छ। जस्तो भन्नुभएको छ तपाईँहरूले ठ्याक्कै त्यस्तै जीवन जिउनुपर्छ। अलिकति पनि तल माथि गर्ने कुनै पनि ठाउँ छैन। त्यसरी नै तपाईँहरू जिउनुपर्छ। अनि अर्को कुरा, मैले अघि कुरा गर्दै थिएँ कि मण्डली जाने कुराहरूको लागि तपाईँहरूले त्यसरी कुरा गर्नुहुन्छ। अब तपाईँको छोराछोरीहरूले के सोच्छन् त? ए कहिलेकाहीँ घुम्न जाँदाखेरि त चर्च नगए पनि हुँदो रहेछ, ए कहिलेकाहीँ थाक्यो भने त सङ्गति नजाँदा पनि हुँदो रहेछ, त्यसरी सोच्छन् कि सोच्दैनन् होला त? सोच्छन् कि सोच्दैन होला? तपाईँहरू आफै सोच्नुहोस् त, सोच्छन् कि सोच्दैन? सोच्छ कि सोच्दैन होला तपाईँको नानीहरूले? अवश्य पनि त्यस्तै सोच्छन् कि सोच्दैनन्? त्यस्तो गर्दा गर्दा तपाईँको नानी अनि बाबुहरूलाई चाहिँ के हुन्छ त? मण्डलीमा आउने उनीहरूले नआउनको लागि प्रशस्तै बहानाहरू भेटाइसकेका हुन्छ। यत्रो सानो बेलादेखि त्यस्तो सुनिरहेको हुन्छ। अनि जब जब ठुलो हुँदै जान्छ तब के हुन्छ? मम्मी मलाई टाउको दुखेको छ, मम्मी मेरो आज एक्जाम छ, मम्मी आज मेरो यहाँ घुम्न जानु छ, मेरो साथी कहाँ जानु छ, त्यस्तो थुप्रै कुराहरू बहाना बनाउन सक्छन् कि सक्दैनन् त? एक पाइला, दुई पाइला, तिन पाइला गर्दा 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 हामीलाई हाम्रो नानी बाबुहरू कतिखेर चाहिँ परमेश्वरबाट टाढा भइसक्यो भनेर हामी आफैलाई नै थाहा हुँदैन के। अनि परमेश्वरबाट टाढा हुनु भनेको खुसीको कुरा हो र? खुसीको कुरा हो? तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुभएको छ, तपाईँले जुन परमेश्वरलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गर्नुभएको छ, तपाईँ चाहनुहुन्न र तपाईँको छोराछोरीहरूले आफ्नो जीवन रहेसम्म त्यही परमेश्वरलाई विश्वास गरोस् भनेर चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ नि होइन? चाहनुहुन्छ भने तपाईँहरूले आजदेखि नै आफ्नो नानी बाबुहरूलाई चाहिँ कसरी आत्मिक रूपमा अगाडि बढाउन सक्छ भनेर आफ्नो व्यवहार अनि तपाईँ परमेश्वरमा कसरी जिराख्नु भएको छ भन्ने कुरामा ध्यान दिनु अति नै अति नै आवश्यकता छ, अति नै आवश्यकता छ। सबैजनाले आफ्नो हृदयमा सोच्नुहोस् एकचोटि, सबैजनाले सोच्नुहोस् कि मैले ठिक गरिरहेको छु त? कि मैले ठिक गरिरहेको छु त? सातामा हाम्रो जम्मा कति दिन हुन्छ? एक हप्तामा कति दिन हुन्छ? एक हप्तामा बाबुहरूलाई थाहा रहेछ, ठुलो आमा बुवाहरूलाई दाइ दिदीहरूलाई थाहा नै छैन रहेछ है। हप्तामा जम्मा कति दिन हुँदो रहेछ त? 7 दिन हुँदो रहेछ, हो कि होइन? 7 दिनमा तपाईँहरू कति दिन आउनुहुन्छ? कतिचोटि यस चर्चमा आउनुहुन्छ? कतिचोटि आउनुहुन्छ? एकचोटि आउनुहुन्छ। एकचोटि शनिबार आउनुहुन्छ। अनि शनिबारमा पनि कति घन्टा बस्नुहुन्छ यहाँ? दिनभरि बस्नुहुन्छ? हामीलाई आउँदाखेरि आउने हाम्रो सङ्गति 10:30 सुरु हुन्छ, हामी 11 बजे आइपुग्छौँ कतिजना होइन? अनि फर्किने बेलामा फर्किँदाखेरि पनि हामीलाई फेरि फर्किने हतार हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ, हो कि होइन? जम्मा जम्मी यहाँ तपाईँको नानीहरू बस्ने भनेको चाहिँ जम्मा कतिजना बस्छन् त? दुई घन्टा जति मात्रै यहाँ सङ्गतिमा बस्छन्। तर तपाईँहरूसँग कति घन्टा बस्छन् त तपाईँको नानीहरू? नानीहरू कति घन्टा बस्छन् त? धेरै घन्टा बस्छन्। मण्डलीमा 2 घन्टाभन्दा त अवश्य पनि धेरै गुणा बढी बस्छन् कि बस्दैनन् त? बस्छन् कि बस्दैनन्? बस्छन्। त्यही भएर मण्डलीमा भन्दा पनि उनीहरूले हेर्ने, मण्डलीमा हामीले सिकाउँछौँ, हामीले सिकाउनु भन्दा पनि हामीले सिकाउँदैले पनि उनीहरूलाई असर पर्छ, तर त्योभन्दा पनि बढी उनीहरूले सिक्ने भनेको चाहिँ कहाँ हो त भन्दाखेरि तपाईँ आमा बुवाहरूबाटै हो कि होइन त? त्यही भएर तपाईँहरू नै सबैजना परमेश्वरमा एकदम असल तरिकाले यदि बढ्नुभयो, असल तरिकाले यदि तपाईँहरू परमेश्वरमा हुनुहुन्छ भने तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई पनि परमेश्वरतर्फ नै के गराइराख्नु भएको छ त? डोराइराख्नु भएको छ। नत्र भए राख्नु भएको छ, टाढा टाढा के गरिराख्नु भएको छ त? पठाइराख्नु भएको छ। अब तपाईँले सोच्नुहोस्, तपाईँले के गरिराख्नु भएको छ भनेर। टाढा पठाइराख्नु भएको छ कि तानेर परमेश्वरबाट टाढा तानिराख्नु भएको छ कि परमेश्वरतर्फ तपाईँले आफ्नो छोराछोरीलाई डोराइराख्नु भएको छ? यो एकदमै महत्त्वपूर्ण छ कि छैन त? छ कि छैन त? छ नि, होइन? त्यही भएर सबैजनाले यो विषयमा चाहिँ एकचोटि राम्ररी विचार गर्नुहोस्। त्यसै गरी अर्को अन्तिम विषय जसको कारण चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई आत्मिक रूपमा अघि बढाउन सक्नुहुन्छ, त्यो चाहिँ हो तपाईँहरू दयालु हुनुहोस् र दिनको लागि सदैव के हुनुहोस् त? तयार हुनुहोस्। यसको लागि चाहिँ हामी हेर्नेछौँ भजन सङ्ग्रह 37को 25 र 26। 37को 25 र 26। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ, तर तिनले खुल्ला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। आमेन। अर्को कुरा भनेको हामी दिनको लागि पनि सधैँ के हुनुपर्छ त? तयार हुनुपर्छ। दिन भनेपछि मानिसहरूलाई अति नै धेरै गाह्रो कुरा भनेको दिनको लागि हो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ दया देखाउनको लागि। जो मानिस, जो आमा बुवाहरू अरूहरूप्रति दयालु हुनुहुन्छ, अरूहरूप्रति दिनको लागि, मण्डलीमा सेवा गर्नको लागि, मण्डलीलाई चाहिने खाँचो घटी कमीहरू दिनको लागि तयार हुनुहुन्छ, उहाँहरूको छोराछोरीहरूले पनि पक्कै पनि धेरै धेरै आशिष पाउनुहुन्छ। परमेश्वर हामीले एउटा कुरा दिँदाखेरि हामीलाई अर्कै धेरै धेरै गुणनमा चाहिँ हामीलाई के गर्नुहुन्छ त? फिर्ता गरिदिनुहुन्छ। हामीले मण्डलीलाई दिएको कुराहरू केही पनि खाँचो, केही पनि खेर जानेवाला छैन। हामी जे मण्डलीलाई दिन्छौँ, जे अरू विश्वासीहरूलाई सहायता गर्छौँ, यहीँ हेर्नुहोस् विश्वासीहरू कतिजना हुनुहुन्छ। विश्वासीहरू एक आपसमा प्रेम देख्दाखेरि, परिवारमा सबैजना मिलेको देख्दाखेरि बच्चाहरूले के सिक्छन् त? एक आपसमा मिल्नुपर्छ भन्ने कुरा सिक्छन् कि सिक्दैनन् त? एक आपसमा प्रेम गर्न सिक्छन् उनीहरूले, एक आपसमा मेलमिलापमा बस्न उनीहरूले सिक्छन्, एक आपसमा सहयोग गर्ने कुराहरू सिक्छन्। तपाईँले दिनुभएको अहिले यो अवस्थामा तपाईँले दिनुभएका कुराहरू परमेश्वरमा चढाउनु भएको आफ्नो समय हुनसक्छ, आफ्नो आर्थिक रूपमा हुनसक्छ। तपाईँले जसरी जुन अवस्थामा तपाईँले परमेश्वरलाई दिनुभएको छ त्यो सबै कुरा तपाईँको सन्तानहरू मार्फत चाहिँ परमेश्वरले के गरिदिनुहुन्छ त? फिर्ता गरिदिनुहुन्छ। तपाईँले एक गुणा दिनुभयो, परमेश्वरले त्योभन्दा पनि अझै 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 बढी चाहिँ के दिनुहुन्छ त? तपाईँहरूलाई आशिष दिनुहुन्छ। तपाईँको छोराछोरीहरूलाई असल असल कामहरू जुटाइदिनुहुन्छ। तपाईँको छोराछोरीहरूलाई कुलतमा फस्नबाट, अनेक ठाउँमा नराम्रो कुराहरूमा लाग्नबाट, हरेक कुराहरूमा चाहिँ परमेश्वरले तपाईँहरूलाई जोगाइदिनुहुन्छ। हुन्छ, यसको लागि हामी एउटा अर्को पद पनि हेरौँ, हितोपदेश 23:24। हितोपदेश 23:24। धर्मी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्नो बुवामा प्रसन्न रहन्छ। जब हामी यसरी परमेश्वरमा दयालु भएर, परमेश्वरमा एक आपसमा प्रेम गरेर, अनि परमेश्वरमा हामी जब यसरी समर्पित भएर आफ्ना भएका थोकहरू बाँडेर जिउन सक्छौँ, तब परमेश्वरले के गर्नुहुन्छ त? हाम्रो छोराछोरीहरूलाई पनि प्रशस्त आशिष दिनुहुन्छ। परमेश्वरमा दयालु हुनुहोस्, परमेश्वर एक आपसमा प्रेम गर्नुहोस्, खाँचोमा परेकाहरूलाई सहायता गर्नुहोस्। त्यसै गरी परमेश्वरमा या मण्डलीमा खाँचो परेको बेलामा, आफ्नो विश्वासीहरूलाई खाँचो परेको बेलामा दिनको लागि कहिले पनि नहिचकाउनुहोस्, किनभने लेखिएको छ, जसले दिन्छ उसलाई नै के दिनेछ त? अझै के दिन्छ? थपेर दिइनेछ। त्यसैले सबै आमा बुवाहरू कृपया सबैजनाले सबैमा चाहिँ के गर्नुहोस् त? प्रेममा बस्नुहोस् अनि सबैजनाले एक आपसलाई सहयोग गर्नको लागि के हुनुहोस् त? तत्पर हुनुहोस्। तसर्थ मात्र हाम्रो छोराछोरीहरूले आशिष पाउन सक्छन्। हामी सबैजना जो पनि आमा बुवाहरू हुनुहुन्छ, आमा बुवाहरू, म जो पनि आमा बुवाहरू हुनुहुन्छ, सबैजनाले चाहिँ हामी परमेश्वरमा चाहिँ असल भएर जिए मात्र, प्रभुमा एक रूपमा जहाँ जस्तो अवस्थामा जेसुकै भए पनि हामीले यदि परमेश्वरमा असल तरिकाले हामी अघि बढ्न सक्यौँ भने मात्रै हाम्रो छोराछोरीहरू चाहिँ अघि बढ्न सक्छन्। हामी सन्डे स्कुलका टिचरहरू छौँ, हाम्रा गुरुजनहरू हुनुहुन्छ, सबैजना एकदम मेहनत गरेर हाम्रो नानीहरूको लागि दिनरात प्रार्थना गर्छौँ, उनीहरूको क्लासहरूको लागि हामी लागि परेका छौँ। तर हाम्रो मेहनतले मात्र केही पनि हुँदैन। जब हामीलाई तपाईँ आमा घरमा आफ्नो नानी बाबुहरूलाई परमेश्वरतर्फ डोर्याउनुहोस्। हामी पनि हाम्रो नानी बाबुहरूलाई परमेश्वरतर्फ डोर्याउनेछौँ। हामी सन्डे स्कुलको टिचर अनि तपाईँ आमा बुवाहरू सबैजना मिलेर मात्रै हाम्रो नानीहरूलाई असल रूपमा हामी अगाडि परमेश्वरमा अगाडि बढाउन सक्छौँ। नत्र भए हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। त्यही भएर आफ्नो घरबाटै हाम्रो नानीहरूलाई, हाम्रो बाबुहरूलाई कसरी पढाउन सकिन्छ, आजदेखि नै विचार गरिदिनु हुन मेरो अनुरोध छ। आजदेखि नै आफ्नो छोराछोरीहरूलाई परमेश्वरको नजिक लानको लागि